हाम्रो नियमित कुराकानीमा हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुरले धेरै समय पहिले एक वर्ष अगाडि नै भन्नुभएको थियो कि रवि लामिछाने चाहिँ प्रचण्डको भाइ नै रहेछन् भन्नुभएको थियो। तपाईँले हाम्रो अनौपचारिक कुराकानीमा नै ठ्याक्कै त्यस्तै देखियो यो सत्ता समीकरण जुन रविले प्रचण्डको समर्थन यी कुराहरूले एउटा दूरदृष्टि दृष्टिकोण राख्नु भएछ नि तपाईँले, यसलाई कसरी अहिले आफैले आफैलाई समीक्षा गर्नुहुन्छ?
यस्तो मेरो विषय पनि पोलिटिकल साइन्स, आरआर जस्तो क्याम्पस पढेको, अनि धेरैजसो म सङ्गठनिक हिसाबले अगाडि बढेर सङ्गठन विस्तार गरेर पार्टी नेतृत्व के हो भन्ने कुरा बुझेको राजनीतिक ब्याकग्राउन्ड भएको मान्छे भए हुनाले जब रविको अप्रत्याशित चुनावमा जुन नतिजा आयो, भारतीय मिडियाहरूले उसलाई उचालेर जुन रविको जित सुनिश्चित बनाइयो, नेपालीहरूले अहिले नेपाली समाचारभन्दा हिन्दी समाचार बढी हेर्ने समस्या यस्तो किसिमको छाप परिसकेको छ नेपालमा। त्यो कारणले मैले पोरै जुन रवि लामिछाने पहिलोचोटि गृहमन्त्री हुँदा नै उनी सानो प्रचण्ड हुन्, यो व्यवस्थाका सानो प्रचण्ड हुन्, उनीमा पनि केही न केही कमजोरी हुनसक्छ र रवि लामिछानेसँग मिसिन जब स्वर्णिम वाग्ले गए त्यस पछाडि यिनीहरू अमेरिकन एजेन्ट हुन् है, खबरदार तपाईँहरू होसियार हुनुहोस् भनेर मैले भनेको थिएँ। अहिले आएर जुन मुकुलले भनेको कुरा यदि यो तर्कसङ्गत र सही हो भने ठ्याक्कै देखियो, भारतको एउटा अङ्ग जस्तो भएर बस्न या भुटान जस्तो भएर बस्नको लागि अर्थात् एउटा भारतको प्रान्त भएर बस्नको लागि त्यस्तो बनाउनको लागि यिनीहरूले जुन एग्रिमेन्ट गरेको भन्ने मुकुलले कुरा खोले, रवि लामिछानेको कुरा त्यसैले प्रमाणित गरेको गरेन।
होइन, एग्रिमेन्ट यस्तो हो, तोसमा एग्रिमेन्ट गरे हुँदै चाहिँ रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने भन्ने कुराहरू उठेको रहेछ।
ल सुन्नुहोस् है, अब मुकुलको प्रसङ्गमा मुकुल पार्टीको महासचिव, अब सबै युवाहरूको आशा भएको पार्टीको महासचिवले यदि राष्ट्रियता खतरामा नपर्ने भए आफ्नो पद र राजनीतिलाई दाउमा राखेर किन अध्यक्षलाई आरोप लाउँछन्? के छ उनको बाध्यता? उनी एउटा डाक्टर, जुन देशमा गएर पनि उनी आफ्नो पेसा व्यवसाय गरेर राम्रो जीवनयापन गर्न सक्छन् नि।
होइन, उहाँले पार्टीलाई त आफ्नो एउटा पकेटको जुन अहिले क्लब भनेको छ नि रवि लामिछाने क्लब, त्यस्तै उहाँको चाहिँ क्लब जस्तो थियो अरे पार्टी अहिले।
होइन, त्यो यो अहिले पार्टीबाट निकाल्दाखेरि एउटा आरोप लगाएर निकाल्नु पर्ने रहेछ। यदि रवि लामिछाने युवाहरूको आशाको केन्द्र थिए भने तपाईँले भन्नुहोस्, हिजो मलाई 24 घन्टा गृहमन्त्री बनाएर देखाउनुहोस्, म सबै फाइल खोलेर सबै भ्रष्टाचारीहरूलाई जेल खोज्छु भनेको रवि लामिछाने फेरि लगभग 100 दिन प्लस,
होइन, हिजो पनि के भन्नुभयो भन्दाखेरि
100 दिन प्लस उनी गृहमन्त्री भए हुँदा के गर्न सके?
होइन, निर्मला पन्तको हत्यारा करिब करिब पक्रिन लागिसकेको थियो, सरकार ढलेर
यो निर्मला पन्त, उसकै ड्राइभर, हिजोको के भन्छ त्यो पत्रकार, उसकै सहकर्मी पुडासैनी, यिनीहरूको काण्ड यदि अरू भएको भए अहिले जेलमा हुन्थे।
सफल भएन भन्नुभएको छ।
गृहमन्त्री रवि लामिछाने किन जेलमा भएनन्? उनी सञ्चालित व्यक्ति हुन्, उनी भारतको सञ्चालित व्यक्ति रहेछन् भन्ने छर्लङ्ग देखियो नि। यदि म या तपाईँ या अर्को कुनै साधारण व्यक्तिको घरबाट ड्राइभर त्यसरी छतबाट मरेको थियो या त्यो होटलमा त्यत्रो हत्याकाण्ड भएको थियो भने हामी कहाँ हुन्थ्यौँ अहिले? जेलमा। भने उनी कुनै शक्ति केन्द्रको हातमा अर्थात् शक्ति केन्द्रको कन्ट्रोलमा रहेछन् भन्ने तपाईँले बुझ्नुहोस् न। त्यही भएर म के भन्न चाहन्छु भने उनी सानो प्रचण्ड हुन् र नेपालका होइन, भारत, नेपाल र एसियाका कम्युनिस्ट र चर्चहरूलाई हेर्ने भनेको भारतको सिलगढीले है, भारतको सिलगढीले जे अराउँछ अहिलेसम्म त्यही भइरहेको हो। किन भारत र चाइनाको कहिल्यै पनि मिलन हुन खोज्दैन? दुइटै देशलाई दुइटै मार्केट चाहिएको छ, अन्तर्राष्ट्रिय बजार हेर्नुहोस् भने उनीहरू पनि भारतका नेताहरू पनि सञ्चालित छन्, यहाँ नेपालका नेता मात्रै सञ्चालित होइनन्। त्यो कारणले हाम्रा नेपालका नेता बिग्नुको ठुलो कुरो भएन। नेपालको सिलगढी के अरे भारतको सिलगढी पहिला ग्रेटर नेपालभित्र पर्थ्यो होला है, यो ग्रेटर नेपालभित्रको सिलगढी जुन अहिले चर्चको हेडक्वार्टर हो एसियाको, जसले भारतको र नेपालको मात्रै होइन एसियाको चर्च र पोलिटिक्स हेर्छ, तिनीहरूबाट सञ्चालित रवि लामिछाने, स्वर्णिम वाग्ले, स्वर्णिम वाग्लेको श्रीमती हेर्नु न विदेशी, अनि त्यहाँबाट मन्त्रीहरू हुनेहरू हेर्नुहोस् न, हिजो डाक्टर केसीलाई उचालेर राजनीति गर्नेहरू होइनन्, तोसीमा कार्की डाक्टर भने नेपालीले नेपालमा पढ्न सहज तरिकाले नपाउनु भनेर यहाँ मेडिकल कलेजहरू खोल्न नदिए होइन। यहाँ 10वटा मेडिकल कलेज यहीँ लर्का नै खोल्न दिएर उसले भन्दा मैले सस्तोमा पढाउँछु, मैले भन्दा मैले सस्तोमा पढाउँछु भन्ने बनाउन पाएको भए नेपाली चेलीहरू, नेपाली युवाहरू बाहिर जानुपर्ने स्थिति आउँथ्यो पढ्नको लागि, अध्ययनको लागि। यी सबै सञ्चालित हुन्। एक्कासी कसरी आउन सक्छ मिडियामा छाएर? अमेरिकामा एउटा सानो पेसा व्यवसाय गरेर बसेको मान्छे एक्कासी पोलिटिक्समा आएर आएको 6 महिनामा पार्टी खोलेको 6 महिनामा गृहमन्त्री हुनसक्छ? यो नेपालको र नेपाली जनताको शक्तिले हुन सक्ने भए कति ठुलो परिवर्तन हुन्थ्यो यहाँ।
उहाँलाई त फेरि युवाहरूको ढुकढुकी, अब नयाँ आशाको किरण भने
हामीले चाहिँ त्यही सोचेका थियौँ, युवाहरूको ढुकढुकी नयाँ आयो यस्तो हो भन्ने सोचेका थियौँ। देखियो नि त पार्टीमा उसले त्यो मुकुललाई चाहिँ आफ्नो राजनीतिक भविष्य सबै पेसा व्यवसाय छोडेर राजनीतिमा घुमेको महासचिव जस्तो मान्छे, अध्यक्ष पछाडिको मान्छे होइन महासचिव भनेको, महासचिव जस्तो पदलाई धरापमा राखेर उसले राष्ट्रियताको लागि जुन कदम चाले त्यो सरासर सराहनीय छ। यो जनता मुकुल ढकालको पक्षमा हुन्छन्। रवि लामिछाने, स्वर्णिम अग्ले लगायत इभन प्रचण्ड लगायतका व्यक्तिहरू हिजो पनि मैले भन्ने गरेको थिएँ, यिनीहरू राष्ट्रवादी होइनन्, यिनीहरू सञ्चालित हुन्, यिनीहरूले आफ्नो पद र स्वार्थको लागि जे पनि गर्छन् भनेको थिएँ नि मैले।
होइन, मुकुल ढकाललाई पनि त, मुकुल ढकालको पनि त केही कमी कमजोरी हुनसक्छ नि, उनलाई त्यसै त कारवाही गरेनन् होला, उनले त आरोप मात्रै त लगाउन सक्छन् नि, त्यो त पुष्टि छैन नि त।
मुकुल ढकाल मैले अघि नै भनिसकेँ, मुकुल ढकालको नि आफ्नो व्यक्तिगत जीवन छ। मुकुल ढकाल पनि एउटा सक्षम पढे लेखेको डाक्टर हो। उसले आफ्नो राजनीतिक भविष्यलाई दाउमा राखेर कसैलाई आरोप लगाउँछ? राष्ट्रियताको लागि यस्तो युवा चाहियो हामीलाई। यो राष्ट्रिय स्वतन्त्र पार्टी यदि हो भने मुकुल ढकालको हो, अब रवि लामिछानेको होइन रहेछ भन्ने नेपाली जनताको चाहना र इच्छाले देखायो।
होइन, चुनाव चिन्हदेखि लिएर झन्डादेखि लिएर विधान नै मैले बनाएको भन्छन् मुकुल ढकालले।
अनि ऊ जतिको ज्ञानी पढेको रवि लामिछाने हो र 10 पास गरेर अमेरिका डिबी परेर गएको मान्छेसँग तुलना हुन्छ र मुकुल ढकालको हुँदैन नि।
भनेपछि यो कुन चरणमा गएर टुङ्गेला त यो रासोपाको यो?
रासपा माओवादी भन्ने पार्टी अब अर्को चुनावमा मैले देखेको, मैले पहिला पनि भन्ने गरेको थिएँ, मैले देखेको अर्को चुनावमा राष्ट्रिय पार्टी नहुन सक्छन्,
भनेपछि उनीहरूको भविष्य छैन।
उनीहरूको राजनीतिक भविष्य छैन।